पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व मन्त्री डाक्टर आर्जु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको एक हप्ता बितिसकेको छ। विदेशमा रहेका उनीहरू हालसम्म पक्राउ पर्न सकेका छैनन्। 21 फागुनको चुनाव अघि 13 फागुनमा उनीहरू स्वास्थ्य उपचार गराउन भन्दै देउवा सिंगापुर उडेका थिए। उनीहरू त्यहाँबाट हङकङतर्फ लागेको बताइएको थियो। तर धेरैलाई जिज्ञासा छ, उनीहरू पक्राउ चाहिँ कहिले पर्छन्? नेपाली कांग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री र 7 पटक संसद सदस्यमा निर्वाचित भइसकेका व्यक्ति हुन्। उनकी पत्नी आर्जु राणा देउवा पनि राजनीतिक रूपमा कम शक्तिशाली होइनन्। उनी पनि एक पटक परराष्ट्र मन्त्री र 3 पटक सांसद बनिसकेकी व्यक्ति हुन्। अहिले उनीहरू नै प्रहरीको खोजीको पहिलो लिस्टमा छन्। उनीहरूमाथि सरकारले सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धान गर्दैछ। विगतदेखि नै देउवा दम्पतिले अवैध तरिकाले अकुत सम्पत्ति आर्जन गरेको आरोप लाग्दै आएको थियो। अझ 23 र 24 भदौमा भएको जेन्जी आन्दोलनले बलेको आगोमा घिउ थप्ने काम गरेको छ। जेन्जी आन्दोलनका क्रममा बुढानीलकण्ठ स्थित देउवा निवासमै प्रवेश गरेका प्रदर्शनकारीहरूले देउवा दम्पतिमाथि आक्रमण नै गरे। उनीहरूमाथि आक्रमण मात्रै भएन, देउवा निवास आगजनी र लुटपाट पनि भयो। घटनापछि देउवा निवासमा घरभित्र ठूलो परिमाणमा पैसा भेटिएको भन्दै जलेका तस्बिर र भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएका थिए। सोही विषयलाई लिएर नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र सम्पत्ति शुद्धिकरण विभागले एकैपटक अनुसन्धान अघि बढाएको थियो। अहिले देउवा दम्पतिमाथि पक्राउको विषय पनि अवैध रकम आर्जन र धन थुपारेको विषयमा केन्द्रित रहेको छ। पत्नी आर्जु र छोरा जयवीर सिंह देउवाको नाममा मुलुकका विभिन्न ठाउँमा गरी 115 रोपनी 8 आना जग्गा रहेको देखिन्छ। आमा छोराकै नाममा रहेका केही सम्पत्ति भने पुर्ख्यौली स्रोतबाट नामसारी हुँदै आएको देखिए पनि अधिकांशको बलियो स्रोत देखिएको छैन। जयवीरको नाममा रहेको अधिकांश सम्पत्ति 2074 देखि 2078 सम्म नामसारी भएको देखिएको छ। अनुसन्धानमा भेटिएका यिनै तथ्यका आधारमा देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको जनाइएको छ। तर हाल देउवा दम्पति स्वदेशमा छैनन्। 21 फागुनको चुनाव अगावै देउवा उपचारका लागि भन्दै सिंगापुर उडेका थिए। गत 13 फागुनमा सहयोगी भानु देउवाका साथ सिंगापुर उडेका देउवा हाल हङकङमा छन्। देउवा सिंगापुर प्रस्थान गरेको केही दिनपछि पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आर्जु पनि भारत हुँदै सिंगापुर पुगेकी थिइन्। करिब 3 साता सिंगापुर बसेर उनीहरू हङकङ उडेका थिए। हाल उनीहरू हङकङमै रहेको बताइन्छ। देउवाका छोरा बुहारी जयवीर र शिवाना श्रेष्ठ पनि लामो समयदेखि विदेशमै छन्। यस्तै नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेशका सांसद तथा पूर्व भौतिक पूर्वाधार विकास मन्त्री देउवाका भतिजा समेत रहेका प्रकाश बहादुर देउवा पनि विदेशमै छन्। उनी भदौ 23 र 24 गतेको जेन्जी आन्दोलन लगत्तै अमेरिका गएका थिए। हालसम्म फर्केका छैनन्। यसरी देउवाका परिवार मात्रै होइन, नजिकका आफन्त समेत विदेशमै रहेकाले विभिन्न आशंका भने जन्माएको छ। अर्कोतर्फ देउवाले बुढानीलकण्ठ स्थित जग्गा पनि बिक्री प्रक्रिया अघि बढाएका थिए। यद्यपि उनको त्यो जग्गा रोका भइसकेको छ। साथै देउवा दम्पति विदेशमा रहेकै बेला घर भत्काउन सुरु गरिएको थियो। तर अनुसन्धान भइरहेका बेला घर भत्काउँदा प्रमाणहरू नष्ट हुने भन्दै सम्पत्ति शुद्धिकरण विभागको निर्देशनमा रोकिएको छ। आफूहरू विरुद्ध पक्राउ पुर्जी जारी भएसँगै देउवाले भने आफ्नो र परिवारका सदस्यको सम्पत्तिलाई लिएर भ्रामक प्रचार भइरहेको दावी गरेका थिए। मुलुक बाहिर हुँदा सरकारका अनुसन्धान निकायले अदालतबाट पक्राउ पुर्जी जारी गर्ने र घटनाको प्रकृति अनुसार इन्टरपोल नोटिस जारी गरी नेपाल भित्र्याउन सकिने प्रावधान छ। उनीहरू आफै नेपाल नआएको खण्डमा नेपाल प्रहरी र विभागले पहिलो चरणमा देउवा दम्पतिको पासपोर्ट रोक्का गर्नुपर्ने हुन्छ। पासपोर्ट रोक्का भएपछि भने उनीहरूको सम्पूर्ण विदेश भ्रमण अवैध हुन्छ। प्रहरीले त्यसपछि उनीहरूलाई नेपाल फर्काउन प्रहरीको अन्तर्राष्ट्रिय अपराध नियन्त्रण संगठन इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गराउँछ। इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेपछि भने इन्टरपोलका सदस्य राष्ट्रहरूले नोटिस जारी भएका व्यक्तिको अपराधको गम्भीरतालाई हेरेर सम्बन्धित देश फिर्ता गर्ने वा उनीहरू बारेको विवरण दिने गरेको बताउँछन् नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल।
रेड कर्नर हामीहरू भन्छौँ। यो फैसला अदालतबाट भइसकेको अवस्था छैन अहिले, होइन? त्यसले गर्दा अब टेम्पररी डिफ्युजन नोट भन्छ नि हामीहरू। डिफ्युजन नोट भनेपछि पनि एउटा रेड कर्नर जस्तै हो कि त्यो देखाइसकेकोले डिफ्युजन नोटहरू जारी गर्ने चलन छ। र इन्टरपोलमा पनि के हुन्छ, तुरन्तै उसले पनि जारी गर्दैन।
इन्टरपोलले पनि के गर्छ भनेपछि तपाईँको अहिले पठाएपछि अहिले गर्ने होइन नि त। कहिले कहिले के हुन्छ भनेपछि यदि तपाईँले पठाएका तथ्यहरूबाट प्रमाणित हुन्छ भने तुरन्तै पनि गरिदिन्छ होइन, भएन भने कहिले कहिले उसले थप प्रमाण पनि माग्छ कि इन्टरपोलले। उसले नोटिसहरू जारी गरेको छैन भनेपछि अब त्यो जारी गर्ने प्रक्रियामा छ कि।
हाल हङकङ सहित इन्टरपोलमा 196 राष्ट्र छन्, तर त्यसका लागि सरकारले कूटनीतिक पहल समेत गर्नुपर्ने हुन सक्छ। इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेर पनि देउवा दम्पति देश फिर्ता भएनन् भने प्रहरीले उनीहरू विरुद्ध अर्को रेड नोटिस जारी गर्नेछ। इन्टरपोलले जारी गर्ने रेड नोटिस नै अन्तिम नोटिस हो। रेड नोटिस जारी भएपछि भने सदस्य राष्ट्रका प्रहरीले नै पक्राउ गरेर नेपाल फर्काउन समेत सक्नेछन्। तर इन्टरपोल मार्फत जारी हुने रेड नोटिस सबै देशका लागि अनिवार्य रूपमा लागू हुँदैन। कुनै देशले नोटिस जारी भएका व्यक्तिलाई फिर्ता गर्न नचाहेमा त्यस्तो नोटिसको प्रभाव सीमित हुनेछ। देउवा दम्पतिको राजनीतिक पृष्ठभूमि, राज्य सत्तामा पटक पटक नेतृत्व गरिसकेको अनुभव तथा जेनजी आन्दोलनका क्रममा उनीहरूले भोगेको आक्रमण जस्ता कारणलाई केही देशहरूले राजनीतिक उत्पीडनको दृष्टिकोणबाट समेत व्याख्या गर्न सक्ने भएकाले उनीहरूलाई नेपाल फर्काउने प्रक्रिया सहज नहुन पनि सक्ने बताउँछन् नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल।
सामान्य नागरिक भएको भए एकदम सजिलोसँग आउँथ्यो होला। उहाँ पोलिटिकल फिगर पनि हो, पाँचवटी प्रधानमन्त्री भइसकेको मान्छे, एउटा पोलिटिकल पार्टीको सभापति पनि हो होइन। अब उहाँको श्रीमती तपाईँको ऊ पनि हो, फेरि के भन्छ परराष्ट्र मन्त्री पनि हो होइन। त्यसले गर्दा उहाँहरूको हकमा उहाँहरूले यदि फिर्ता पठाउने कुरा आयो भने उहाँहरूले त्यहाँ दुईवटा कुरा चाहिँ उठ्छ होला जस्तो लाग्छ कि मलाई। एउटा फेयर ट्रायलको, यहाँ गएपछि पनि राजनीतिक पूर्वाग्रही भएकोले हामीले न्याय यो के भन्छ सही तरिकाले न्याय पाउँदैनौँ भन्ने एउटा प्रश्न उठाउनुहुन्छ होला एउटा उहाँले। अर्को चाहिँ सुरक्षाको कुरा उठाउनुहुन्छ होला। त्यसले गर्दा उहाँको परिस्थिति चाहिँ अरूभन्दा अलिक फरक छ है। फेरि त्यो राजनीतिक उसमा चाहिँ जान सक्छ उहाँहरूको जस्तो लाग्छ मलाई। उहाँले अब त्यहाँ कोर्टमा गर्नु होला या तपाईँ गभर्मेन्टले रिक्वेस्ट गर्नु होला होइन, त्यो कन्डिसन उहाँको आउन सक्छ कि उहाँ सामान्य व्यक्ति भयो नि त। फेरि एकतिर त्यो भयो र अर्कोतिर के छ भनेपछि यदि राज्यको सम्पत्ति मासेको या राज्यको सम्पत्ति तपाईँको लुटेको भोलि इस्युमा त फेरि अरू देशहरू पनि त्यतिको सेन्सिटिभ पनि हुन्छ कि। अब यी कुराहरूमा यदि सरकारले भोलिको दिन तपाईँको कहीँ न कहीँ एस्योर गर्यो भने राज्यको सम्पत्ति लुटेको छ पठाउनु पनि सक्छ। यो पठाउनु भनेको ऊ होइन है, फेरि डिपोर्टेसन होइन, यो चाहिँ डिपोर्टेसन हो, ऊ चाहिँ होइन। फेरि नेपालको कोहीसँग छैन सुपुर्दगी सम्पत्ति, जम्मै व्यक्तिहरू आइरहेको छ, डिपोर्टेसन हो कि जम्मै।
हङकङसँग नेपालको सुपुर्दगी सन्धि तथा पारस्परिक कानुनी सहायता सम्बन्धी औपचारिक सम्झौता नभएकाले त्यहाँ पुगेका आरोपितलाई नेपाल ल्याउने प्रक्रिया थप जटिल बन्न सक्छ। यदि रेड नोटिसपछि हङकङले पक्राउ गरी डिपोर्ट प्रक्रिया अघि बढाए पनि आरोपित पक्षले त्यही देशमा कानुनी प्रतिरक्षा गर्ने अधिकार राख्छ। यदि सम्बन्धित व्यक्तिले आफूहरू राजनीतिक आन्दोलनका क्रममा आक्रमणमा परेको र सुरक्षित आश्रयका लागि आएको दावी गरेमा त्यस्तो अवस्थालाई अस्वीकार गर्न सम्बन्धित देशलाई कानुनी रूपमा सहज नहुन सक्छ। त्यसैले इन्टरपोलको पहल मात्रैले पनि देउवा दम्पतीलाई नेपाल फिर्ता गराउने प्रक्रिया चुनौतीपूर्ण पनि बन्न सक्छ। तर पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति भएका हुनाले उनी आफै अनुसन्धानलाई सघाउन स्वयं उपस्थित हुने सम्भावना पनि छ। तर यतिका समय देश बाहिर रहेका देउवाले आफू समस्यामा पर्न सक्ने कुरालाई आकलन गरेरै देश बाहिर बसेको धेरैले संशय पनि गरेका छन्। अब पक्राउ पुर्जी नै जारी भइसकेपछि देउवा दम्पति के गर्छन् र सरकारले उनीहरूप्रति कस्तो थप कदम चाल्छ आउँदा दिनले देखाउने नै छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।